कलाको सम्मान हाम्रो अभियान, रम्ने रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथमा सामाजिक सञ्जाल फेसबुक मार्फत सञ्चालित यस सार्क्यु पर्बत अन्लाइन रोधी घरले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। युट्युबमा आफ्नो नाम कमाउन सफल यस सार्क्यु पर्बत अन्लाइन रोधी घरले प्रत्येक शुक्रबार हुने साप्ताहिक कार्यक्रम लोकतरेलीको आज 28औं एपिसोड युट्युब च्यानलमा छाउन सफल भएको छ र आज 29 एपिसोड लिएर आएका छौँ र आज 29 एपिसोडको
हजुर।
कार्यक्रम सुरु भएको छ र कोहीले पनि अबको 3 घन्टासम्म भोइस नगर्नुहोला र यस कार्यक्रममा आफ्नो समयले साथ भन्दै यति बेलाको बसाइमा म भावना रसाइली उपस्थित भएको जानकारी गराउँदै मेरो माइक कार्यक्रम सञ्चालक सञ्चालिकाको हातमा सुम्पिन्छु। हस् त, धन्यवाद।
कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यस सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा सदाको झैँ शुक्रबारे बसाइमा साप्ताहिक कार्यक्रम लोकतरेली लिएर तपाईँहरूमा आज म तपाईँहरूको सहयात्री मित्र कार्यक्रम सञ्चालक सञ्चालिका लगायत सार्क्यु पर्बत अन्लाइन रोधी घर तपाईँहरूमा आज उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छौँ। सदाको झैँ साप्ताहिक कार्यक्रम लोकतरेलीको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा हामीहरू उपस्थिति भइसकेको जानकारी दिन अनि लिन चाहन्छौँ है त। अबको समय तपाईँहरूसँगै रहनेछ मेरो 3 घन्टा समय। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित रोधी घर आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको जानकारी यहाँ सम्पूर्णलाई अवगत नै छ। सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्रत्येक एपिसोड आज 27औं एपिसोड पार गरी 28औं एपिसोड पार गरी 29औं एपिसोडलाई हामीले युट्युब च्यानलमा राख्न सफल भएका छौँ। युट्युब च्यानलमा आफ्नो छुट्टै पहिचान बनाउन सफल आजभन्दा विगत 6 वर्षदेखि सञ्चालित यस सार्क्यु पर्बत अन्लाइन रोधी घर को प्राङ्गणमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले प्रत्येक शुक्रबार हुने साप्ताहिक कार्यक्रममा कार्यक्रम सञ्चालक सञ्चालिका लगायत प्रमुख सभापति, प्रमुख अतिथि, निर्णायक निर्णायिकाज्यू र साथमा कार्यक्रम सुरुवातमा रोधी अध्यक्ष लगायत सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवारले सदा सदा तपाईँहरूमा आज मनोरञ्जन दिने अनि लिने काम गरेको छ। युट्युब च्यानलमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल लगायत युट्युब च्यानल लगायत ट्विटरमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको जानकारी दिन चाहन्छु। र अबको बसाइमा म ढिला नगरिकन कार्यक्रमतर्फ लन्किन चाहन्छु र यसै गर्दै मसँग सहयात्री बन्दै र मेरो साथसाथमा अगाडि बढ्नको निमित्त मलाई अमूल्य समय दिएर यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको कार्यक्रममा आफ्नो सञ्चालिकाको भूमिकामा निभाउँदै अगाडि बढ्नुहुने कार्यक्रम सञ्चालिका सिआर जुनुज्यूलाई निम्ताउन चाहन्छु। आफ्नो उपस्थिति जनाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, कला र गलाको शान हाम्रो अभियान सार्क्यु पर्बत अन्लाइन रोधी घर रमाउन जाउँ। हजुर, धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक दिपेन्द्र सरलाई र सार्क्यु पर्बत अन्लाइन रोधी घरमा जति पनि आबद्ध हुनुहुन्छ, आफ्नो पद सम्हालेर बस्नुभएका माननीय सम्माननीय पदाधिकारी सम्पूर्ण लगायत सार्क्यु पर्बत अन्लाइन दोहोरी साँझमा रम्दै जम्दै र आफ्नो कला गला देखाउँदै आउनुहुने सम्पूर्ण लोकपारखी लोकतनाव मित्रहरू सम्पूर्णमा दर्शन नमन नमस्कार भन्दै मिठो लोक साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। म जुनाको तर्फबाट स्वीकार्नुहोला।
र अब भने कार्यक्रमलाई कति पनि ढिला नगरिकन अगाडि बढाउन गइरहेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो सहयात्री दिपेन्द्र सुनार सरज्यूलाई कार्यक्रम अगाडि बढाउनु हुन पनि म विनम्र अनुरोध गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु यसै कार्यक्रमकै प्रमुख कार्यक्रम सञ्चालिका जुनु ज्यूलाई आफ्नो उपस्थिति जनाई र कार्यक्रम सञ्चालक म दिपेन्द्र सुनारसँग सहयात्री बनेर अगाडि बढ्नको लागि आफ्नो अमूल्य समय लिएर मसँगै जोडिनु भइसकेको जानकारी गराउँदै अबको विषयमा म ढिला नगरिकन कार्यक्रमतर्फ नै लम्किन चाहन्छु। सदाको झैँ हामीले आज पनि यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख सभापति मित्रमणि आचार्यज्यूलाई निम्ताउन चाहन्छौँ। जे जस्तो अवस्थामा जहाँ भए तापनि जहाँ रहे तापनि मित्रमणि आचार्यज्यू उपस्थिति भई आजको कार्यक्रमको ढोका खोली कार्यक्रम सहज तरिकाले अगाडि बढाउने अनुमति दिनुहुन्छ भनी आशा गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु मित्रमणि आचार्यज्यूलाई।
हजुर, धेरै धेरै धन्यवाद रोधी संस्थापक दिपेन, रोधी संस्थापक तथा आजको यस शुक्रबारे कार्यक्रमका सञ्चालक कुशल प्रस्तोता दिपेन्द्र सुनार सरज्यू र कुशल सञ्चालिका सिआर जुनु मिसलाई फेसबुक मेसेन्जरद्वारा सञ्चालित सार्क्यु पर्बत अन्लाइन रोधीघरद्वारा आयोजित आजको यस शुक्रबारे कार्यक्रममा पाल्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, प्रमुख अतिथि, सञ्चालक सञ्चालिका र आजको यस कार्यक्रममा भाग लिनुहुने भर्सेसमा पर्नुहुने सम्पूर्ण युगल जोडीहरू, गायक गायिकाहरूलाई र रोधीघर सञ्चालक समिति परिवार र यस रोधीमा आबद्ध सम्पूर्ण सहयात्री कलाकर्मी मनमुटुहरूमा म मित्रमणि आचार्यको तर्फबाट दुई हातको दर्शन जोडी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आजको यस शुक्रबारे कार्यक्रम सभ्य भव्य संयमित होस् र सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोग समर्थन पुर्याउनुहोला र रमाउनुहोला, हुटिङ बीचबीचमा हुटिङ पनि दिनुहोला भन्दै म पनि आजको यस कार्यक्रमको दैलो उगार्दै माइक्रोफोन हाम्रो प्रस्तोताजीलाई हस्तान्तरण गर्न चाहन्छु। हवस् त, जय गीत जय सङ्गीत, बाँकी कार्यक्रम अगाडि बढाउनुहोला भन्दै म अहिलेलाई यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।
विशेष गरी धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। प्रमुख सभापति मित्रमणि आचार्यज्यूले आफ्नो मिठो मन्तव्यसँगै आजको सिट आस्करण गरिसक्नु भएको जानकारी गराउँदै हामीलाई कार्यक्रम सरसर्ती अगाडि बढाउने अनुमति दिइसक्नु भएको छ भन्दै अबको अवस्थामा फेरि पनि म ढिला नगरिकन निम्ताउन चाहन्छु। अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल लोक तथा दोहोरी गायक र आजको यसै कार्यक्रमका प्रमुख अतिथि रामदासज्यूलाई स्वागत गर्न चाहन्छौँ। रामदासज्यू आफू जहाँ भए तापनि जहाँ रहे तापनि आफ्नो अमूल्य समयसँगै हाम्रो यस कार्यक्रमको सिट आस्करण गरिदिनमा हार्दिक स्वागत गर्न चाहन्छौँ रामदासज्यूलाई।
नमस्ते नमस्कार, साङ्गीतिक न्यानो अभिवादन गर्न चाहन्छु। सार्क्यु पर्बत अन्लाइन रोधी घर अन्तर्गत पर्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मित्रजनहरूलाई कार्यक्रम तरेलीमा भाग लिएर अघि बढ्दै अनि रम्दै अनि जम्दै अघि बढ्नुहुन्छ भन्ने आशा पूर्व अहिले नै तपाईँहरूमा यही मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते नमस्कार।
विशेष गरी धन्यवाद दिन चाहन्छौँ आजका प्रमुख अतिथि रामदासज्यूले आफ्नो छोटो मिठो मन्तव्यसँगै अबको विषयमा हामीलाई कार्यक्रम सरसर्ती अगाडि बढाउन अनुमति दिइसक्नु भएको छ र अबको विषयमा भने हामी ढिला नगरिकन कार्यक्रमको बियासतर्फ लाग्न चाहन्छौँ। पक्कै पनि आशा छ तपाईँ सम्पूर्ण लोकप्रेमी, लोकपारखी, लोक तरेलीको पर्खाइमा रहनुहुने लोकपारखी मनहरूमा आज अबको विषयमा हामी दोहोरी घम्सा घम्सी लिएर उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छौँ है त। हामीसँग तीन प्रतियोगीहरू हुनुहुन्छ र तीन जोडी प्रतियोगीहरूले आफ्नो मिठो प्रतिभाहरू देखाउँदै तपाईँहरूलाई मनोरञ्जन दिँदै र आफ्नो युट्युबमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनको लागि आफ्नो प्रतिभा लिएर उपस्थिति हुँदै हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत गर्दै अबको विषयमा हामी ढिला नगरिकन बियासतर्फ लाग्न चाहन्छौँ।
भन्दै अबको बसाइमा म कार्यक्रम सञ्चालिकाज्यूलाई भिएसको सूचना प्रकाशित गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। विशेष धन्यवाद दिन चाहन्छु। कुशल कार्यक्रम सञ्चालिकाज्यूले हामीलाई भिएसको सङ्केत दिइसक्नु भएको छ। अबको विषयमा हामी निम्ताउन चाहन्छौँ अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल लोक तथा दोहोरी गायक एकता प्रेमी रूपेशज्यू र साथमा हुनुहुन्छ गायिका तर्फबाट कल्पना मगरज्यू। यहाँ दुवैजनालाई हामी हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आफ्नो उपस्थिति जनाई सँगसँगै हामीसँगै आधा घन्टाको समय रहनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते नमस्ते नमस्ते। सार्क्यु पर्बत अन्लाइन रोधीघरमा रहनुहुने सम्पूर्ण सम्पूर्ण वरिष्ठ पदाधिकारी अनि सम्पूर्ण लोकपाराकी मनमुटुहरूमा सर्वप्रथम त एकमुष्ट दर्शन नमस्ते अनि लोक साङ्गीतिक अभिवादन टक्राउन चाहे। र सार्क्यु पर्बत अन्लाइन रोधी घरले आयोजना गरेको साप्ताहिक लोकदोहोरी कार्यक्रम 2077 मा 77को शुक्रबारे बसाइमा मलाई पनि भाग लिने अवसर दिनुभएकोमा सम्पूर्ण रोधीघर समितिप्रति विशेष आभारी छु र यो मौका दिनुहुने सम्पूर्णमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मेरो भिएस जोडिएकोले म चाहिँ गीतबाट अगाडि बढ्न चाहन्छु। जे जस्तो भए तापनि, गीत राम्रो र नराम्रो भए तापनि सुनेर साथ दिनुहोला। धन्यवाद।
सरी भन्न चाहन्छु, आजको गायक रूपेश प्रेमीजीको सहयात्री मित्र गायिका कल्पना मगरजी उपस्थिति हुन नसक्नु भएकोमा यहाँलाई क्षमा चाहन्छौँ। र अबको विषयमा भने गायकज्यूले आफ्नो मनपर्ने भाका एकल आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु गायक एकता प्रेमी रूपेशज्यूलाई।
हे बजाउ मादल रोदीमा झरेमा गाइदेऊ सङ्गी सुरुवात गरेमा खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, रोदीमा झरेमा गाइदेऊ सङ्गी सुरुवात गरेमा खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, टाढा भो निर्माया पिरतीको खेल। ए उनकै लागि रोदीमा आउँदा दुःख लाग्यो, सानोले नगाउँदा खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, रोदीमा आउँदा दुःख लाग्यो, सानोले नगाउँदा खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। हे पीर व्यथा छ भने भन, यति साह्रो निष्ठुरी नबन खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, छ भने भन यति साह्रो निष्ठुरी नबन खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल। आगो लगाई छोडेको भितो झैँ आइनौ तिमी, भएको छु रितो झैँ खहरेको भेल, टाढा भो निर्माया पिरतीको खेल, छोडेको भितो झैँ तिमी आइनौ, भएको छुरी तो झैँ खहरेको भेल। टाढा भो निर्माया पिरतीको खेल। भाछु पागल तिम्रै पिरलिँदा धरतीबाट हुन्छु म अलबिदा खहरेको भेल। टाढा भो निर्माया पिरतीको खेल। तिम्रै पिरलिँदा धरतीबाट हुन्छु म अलबिदा खहरेको भेल। टाढा भो निर्माया पिरतीको खेल। हे निष्ठुरीले पिरती साँचेमा अर्को हप्ता आउँछु म बाँचेमा खहरेको भेल। टाढा भो निर्माया पिरतीको खेल। पिरती साँचेमा अर्को हप्ता आउँछु म बाँचेमा खहरेको भेल। टाढा भो निर्माया पिरतीको खेल। टाढा भो निर्माया पिरतीको खेल।
विशेष गरी धन्यवाद दिन चाहन्छौँ अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउने लोक तथा दोहोरी गायक रूपेशज्यूले आफ्नो मिठो प्रतिभा देखाउँदै हामीबाट निर्धारित समयमा बाहिरिसक्नु भएको छ र अबको विषयमा फेरि पनि म निम्ताउन चाहन्छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल लोक तथा दोहोरी गायक राजु रोक्काज्यू र साथमा हुनुहुन्छ प्रमिला पुनमगरज्यू। गायिका तर्फबाट प्रमिला पुनमगरज्यू र गायक तर्फबाट राजु रोक्काज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ र अबको विषयमा भने र अबको समय यहाँहरूको लागि धन्यवाद।
विशेष धन्यवाद टक्राउन चाहन्छु कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनारज्यू र सञ्चालिका प्रमुख सञ्चालिका सिआर जुनाज्यू, दुवैजनालाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। संयुक्त पर्वत अन्लाइन दृश्य साँझको रङ्गमञ्चमा सदाको झैँ साप्ताहिक कार्यक्रममा भाग लिई गीत गाउने अवसर दिनुभएकोमा विशेष विशेष धन्यवाद टक्राउँदै हजुरहरूको माझमा दुई चार शब्द गुनगुनाउन उपस्थित भएको छु। सो स्वीकारिदिनु होला हजुरहरूकै चिरपरिचित उइदुखी प्रमिला पुन मगर।
भएर त गीतै हानिदिइहालेको सुरुमै। हजुर सम्पूर्णलाई सार्के पर्वत अनलाइनमा हुनुहुने कलाकारहरू अथवा समिति मित्रका सबैजनालाई मेरो तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु है। म त सुरुमै गीत हानिदिइहालेको। पर्ने थिए केही कुरा, थिए केही कुरा, आउनुभयो धन्यवाद हजुर नरौ मायालु। थिए केही कुरा आउनुभयो धन्यवाद हजुर नरौ मायालु।
हातमा छुरा बजाउँदै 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 आई गाउन लजाउँदै लजाउँदै नरौ मायालु। आई गाउन लजाउँदै लजाउँदै नरौ मायालु।
मलाई नआउँदा आँट नआउँदा आँट गल्ती भो कि कुनै मामाबाट नरौ मायालु। नआउँदा आँट गल्ती भो कि कुनै मामाबाट नरौ मायालु।
गाउँदा गीत भन्नुभयो धन्यवाद, भन्नुभयो धन्यवाद, गाउन आउँदा दिनुभयो मलाई साथ नरौ मायालु।
भन्नुभयो धन्यवाद, भन्नुभयो धन्यवाद, गाउन आउँदा दिनुभयो मलाई साथ नरौ मायालु। गाउन आउँदा दिनुभयो मलाई साथ नरौ मायालु।
आउनु पर्ने मानेर भर, मानेर भर भइयो भेट, के छ त खबर नरौ मायालु। मानेर भर, मानेर भर भइयो भेट, के छ त खबर नरौ मायालु।
पान किने सुपारी सस्तो छ, सुपारी सस्तो छ, म त ठिक छु हजुरलाई कस्तो छ नरौ मायालु। पान किने सुपारी सस्तो छ, सुपारी सस्तो छ, म त ठिक छु हजुरलाई कस्तो छ नरौ मायालु। म त ठिक छु हजुरलाई कस्तो छ नरौ मायालु।
टिहिने गाउँघरको सिमाना, गाउँघरको सिमाना, बाँचेकै छु परदेशी जीवन नरौ मायालु। गाउँघर सिमाना, गाउँघरको सिमाना, बाँचेकै छु परदेशी जीवन नरौ मायालु।
घर बस्दा ऋणभारी लाको, ऋणभारी लाको, साउको ऋणले परदेशी भएको नरौ मायालु। ऋणभारी लाको, ऋणभारी लाको, साउको ऋणले परदेशी भएको नरौ मायालु। साउको ऋणले परदेशी भएको नरौ मायालु।
मलाई नआउँदा आँट, नआउँदा आँट, गल्ती भो कि कुनैमा मबाट नरौ मायालु। नआउँदा आँट, गल्ती भो कि कुनैमा मबाट नरौ मायालु।
घर बस्दा जार रक्सी खानेलाई, जार रक्सी खानेलाई के भनौ र छोडेर जानेलाई नरौ मायालु। जार रक्सी खानेलाई, जार रक्सी खानेलाई के भनौ र छोडेर जानेलाई नरौ मायालु। के भनौ र छोडेर जानेलाई नरौ मायालु।
विशेष धन्यवाद दिन चाहन्छु आजका मिठो प्रतिभाका धनी गायक तर्फबाट हुनुहुन्थ्यो राजु रोकाज्यू र गायिका तर्फबाट हुनुहुन्थ्यो प्रमिला पुन मगरज्यू। यहाँ दुवैजनालाई आफ्नो मिठो प्रतिभा देखाउँदै हामीबाट निर्धारित समयमा बाहिरिसक्नु भएको छ र फेरि पनि म निम्ताउन चाहन्छु अन्तिम बिएसमा पर्नुहुने लोक तथा दोहोरी गायकलाई
हजुर।
हामी स्वागत गर्न चाहन्छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको आफ्नो अमूल्य समय दिँदै सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई अति माया गर्दै अगाडि बढ्नुहुने लोक तथा दोहोरी गायक लालबहादुर सेन्चुरीज्यू र लोक तथा दोहोरी गायिका उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ आफ्नो अमूल्य मिठो प्रतिभाको धनी लोक तथा दोहोरी गायिका कमला गोतामेज्यू।
अहिले परदेश नभन्नु है। यहाँ
यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, दर्शन अनि नमस्ते, नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रहनुहुने सम्पूर्ण सर मिसहरूलाई दर्शन नमस्ते भन्दै आजको कार्यक्रममा म पनि आएको जानकारी गराउन चाहन्छु, स्वीकार्नु होला है त।
दर्शन अनि नमस्ते नमस्कार। हाम्रो पर्वत अनलाइन सार्क्यु रोधी घरमा म कमला घोतानी उपस्थिति भएको जानकारी दिन चाहन्छु, स्वीकार्नु है त।
यो मायाको फुल पाए रस पाइन, फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
किन होला यो कुरा गरेको, यो कुरा गरेको, तिम्रै लागि छु पर्खी बसेको, निर्मी मुनि काली थुनेको। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो।
यो मनमा साह्रै पिर परेको, साह्रै पिर परेको, भन्दै हिँड्न नहुने रहेछ, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
भन्नु सानो मैले नै बुझ्छु, मैले नै बुझ्छु, तिम्रो कुरा मैले नै हो बुझ्छु, निर्मी मुनि काली थुनेको। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो।
ए मनमुटुमा राखेको सानो, राखेको सानो, मनका कुरा खै मैले के जानु, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
मनको कुरा भन्नलाई पर्छ, भन्नलाई पर्छ, भनेदेखि मन हल्का हुन्छ, निर्मी मुनि काली थुनेको। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो।
ए मायालाको 3 वर्ष 3 दिन, 3 वर्ष 3 दिन, भेटौ भने भन्छौ कि चिन्दिन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
लाई मैले नै हेर, मैले नै हेर, किन मैले त्यस्तो नै भन्थे र, निर्मी मुनि काली थुनेको। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो।
ए मनमुटुमा बसेकी सानो, बसेकी सानो, दिनु साथ नहुनु बिरामी, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
बस्या रहेछु मुटुमा सानी, मुटुमा सानो, यस्तो कुरा गर्दा त मन खानी, निर्मी मुनि काली थुनेको। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कै पनि ला छैन, कुन पापीले हल्ला चलायो।
हे तिमी मेरो यही दिलको रानी, यही दिलको रानी, सतुर बैरी लायनी भागानी मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई चौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई चौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
लाग्ने कुरा नगर कान्छो, नगर कान्छो, मागेदेखि हो मनी जान्छु निर्मी मुनि काली थुनेको। अन्त माया कहीँ पनि ला छैन, कुन पापीले हल्ला चलायो। अन्त माया कहीँ पनि ला छैन, कुन पापीले हल्ला चलायो।
अबको विषयमा म कार्यक्रम सञ्चालिकाज्यूलाई यसै कार्यक्रमको अन्त्य गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका कार्यक्रम अन्त्य हुने क्रममा कार्यक्रमको मायाको चिनो हामी वितरण कार्यक्रमलाई नै पहिलो प्राथमिकता दिनेछौँ भन्दै अबको विषयमा कार्यक्रम सञ्चालिकाज्यूलाई निम्ताई र कार्यक्रम सञ्चालिकाज्यूले आजको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्णायक पुष्कल जङज्यूलाई निम्ताएर कार्यक्रमको ढोका बन्द गरी कार्यक्रमको मायाको चिनो वितरण गरी कार्यक्रमको अन्तिम चरणमा उक्लिनुहुन्छ भन्ने पूर्ण आशा गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनुवार सर र त्यसै गरी उहाँकै सहकर्मी मित्र भावना रसाइली मिस, यहाँहरू दुवैजनालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अग्रज स्रष्टाको सम्मान नवप्रतिभाको खोजी गर्ने अभिलाषा, लोक संस्कृतिलाई जोगना गर्ने हाम्रो अभियान भन्ने मुन्नाराको साथमा विगत लामो समयदेखि अनलाइनको माध्यमबाट फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बन्दै आफ्नो छुट्टै पहिचान कमाउन सफल यस सार्क्यु पर्बत अन्लाइन रोधीघर साँझले आयोजना गर्दै आएको साप्ताहिक प्रोग्राम यानि लोक परेलीमा आज 29औं एपिसोडको साथमा पाल्नुहुने तपाईँ सभापति महोदय, अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी आफ्नो ठाउँबाट एकदमै लोक साङ्गीतिकलाई चाहिँ माया गर्दै आफ्नो काम कार्य बिजी व्यस्तताले पनि एकदमै एकदमै उपस्थिति जनाउनुहुने तपाईँ कलाकार मनमुटुहरूमा स्वीकार्नुहोला। म पुष्कर जङको तर्फबाट यतिखेरको बसाइमा भने म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। यस सार्क्यु पर्बत अन्लाइन रोधीघर साँझले विगत लामो समयदेखि निरन्तरता चलाउँदै आएको साप्ताहिक प्रोग्राम लोक तरेली निरन्तरता चल्दै आएको छ र अनन्तसम्म पनि निरन्तरता चल्दै जानेछ। हजुरहरूको मायाले, हजुरहरूको साथ र सपोर्टले गर्दा पक्कै पनि। र इच्छुक कलाकार मनमुटुहरू हुनुहुन्छ भने पक्कै पनि आउँदो एपिसोड र आउँदो कार्यक्रमको लागि पक्कै पनि हजुरहरूले नाम दिन सक्नुहुनेछ। हाम्रो सञ्चालक समिति मेम्बरहरू हुनुहुन्छ, उहाँहरूसँग एकदमै एकदमै सम्पर्क गर्दै निरन्तरता रोधीघरलाई माया गरिरहनुहोला भन्दै अहिलेको बसाइबाट भने म उपस्थित भएँ र हजुरहरूलाई एकदमै एकदमै thank you so much व्यक्त गर्दै अहिलेको बसाइबाट अनि ओझेल पर्छु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
स्वागत गर्न चाहन्छु आजको प्रमुख अतिथि राम दासज्यूलाई र उहाँ मायाको चिनो वितरण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि पढाउँछ चाहिँ नभन्नु है, यो आँसुले घोप्दिन्छु म त।
धन्यवाद।
नमस्कार, साङ्गीतिक न्यानो अभिवादन गर्न चाहन्छु। सार्क्यु पर्बत अन्लाइन रोधीघरमा पुनः पनि एकैछिन धैर्य धारणा सहित रहिदिनु हुन हार्दिक अनुरोध गर्न पनि चाहन्छु। तपाईँहरूको मायाको चिनो वितरण गर्न गइरहेको छु, कृपया थोरै समय प्रतीक्षा गर्नुहोला।